नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। सबै ग्रहहरू अनुकूल हुन्, सदा मंगल होस्। आज मिति 2075 साल माघ महिना 24 गते बिहिबार, तदनुसार फरवरी 7 तारिक सन् 2019, नेपाल सम्बत 1139, सिल्लाथ्व सूर्य उत्तरायण शिशिर ऋतु विरोध कृतनाम संवत्सर माघ शुक्ल पक्षको आज तृतीया तिथि, शतभिषा नक्षत्र, कुम्भ राशिमा चन्द्रमा। आज चन्द्रमाको वास पश्चिम दिशामा रहेको छ भने आज पश्चिम दिशा यात्रा गर्नको लागि उत्तम शुभ साइत जुरेको दिन हो। अहिले वर्तमान दिनमा विशेष गरेर यो पञ्चक परिरहेको छ। पञ्चकमा विशेष गरेर यो कसैको देहावसान भयो भने विधि गर्नुपर्ने समय चलिरहेको छ। यो अनिवार्य रूपमा पञ्चकको स्वस्ति शान्ति गर्नुपर्ने हुन्छ। अब आजको लागि केही नयाँ कार्य गर्ने तयारीमा हुनुहुन्छ भने समय बिहानको लागि अति उत्तम समय रहेको छ। बिहानको समय अति राम्रो समय रहन गएको छ। आजको लागि बिहान 6:30 बजेबाट 8:30 बजेसम्मको समयलाई उत्तम मानिएको छ। आजको लागि अशुभ समय दिउँसो रहेको छ। 1:30 बजेबाट 3 बजेसम्मको समय राहुकाल रहनेछ। आजको दिन बिहिबारको दिनमा केही नयाँ कार्य गर्दै हुनुहुन्छ भने त्यो नयाँ काम गर्नको लागि दही खाएर गर्नुहोस्, तपाईँको कार्य सिद्धि हुन्छ। आज केही नयाँ कपडा लगाउनुहुन्छ भने लगाउनुहोस्। आज लगाएको कपडाले ज्ञान वृद्धि हुने, ज्ञान प्राप्ति हुने, राम्रो पवित्र भावनाहरू जाग्ने आजको वस्त्र, आज नयाँ कपडा लगाउनाले। र आजको दिन अति राम्रो शुभ दिन रहन गएको छ। अब आजको लागि मेष आदि 12 राशिको राशिफल यस प्रकार रहन गएको छ। मेष राशि, आजको ग्रह स्थितिहरू अत्यन्त राम्रा ग्रहहरू चलिरहेका छन्। आजको दिन बुध ग्रहले गर्दा मान्यजनको आशीर्वाद प्राप्त हुने र कोही ठुला बडाले आज यहाँलाई पूर्ण सहयोग गर्ने योग देखिएको छ। आफ्नो क्षेत्रमा काम गरेर सबैलाई प्रभाव पार्ने खालको समय छ। शुक्र ग्रहले गर्दाखेरि दाम्पत्य जीवनमा खुसियाली छ होला, प्रेमी प्रेमिकाको मिलन गराउनेछ भने अन्य क्षेत्र माङ्गलिक कामहरू हुने, शुभ कामहरू हुने शुभ दिन यहाँको रहनेछ। वृष राशि, समय सुखदायी रहनेको छ। अत्यन्त राम्रा ग्रहहरू चलिरहेका छन्। आजको दिनमा काम गर्दाखेरि राम्रै राम्रो सफलता प्राप्त हुँदै जाने योग बनिरहेको छ। सोचे जस्तै भएर जानेछ यहाँको आजको दिन। आज विशेष गरेर राजनैतिक क्षेत्रमा राम्रो सफलता हात पर्ने देखिरहेको छ। नयाँ कामको लागि आजको दिन अति राम्रो देखिरहेको छ। चौतर्फी उन्नति, प्रगति, सफलतामूलक यहाँको शुभ दिन रहन गएको छ। चारैतिरबाट सोचे जस्तै भएर कामहरू बन्दै जाने शुभ दिन यहाँको रहनेछ। मिथुन राशि, समय आजको दिन यहाँको लागि मध्यम रूपमा ग्रहहरू सञ्चार भइरहेका छन्। आजको दिनमा विशेष गरेर परिस्थिति अनुसार आफू नचल्दाखेरि अलिकति दुख पाइन सक्ने सङ्केत देखिएको छ, तर परिस्थिति अनुसार चल्नुभयो भने सुख पनि प्राप्ति हुन्छ र आफ्नै मेहनतले आजको दिन यहाँको लागि सफलता प्राप्त हुने देखिएको छ। कतिपय कामहरू राम्रै रहनेछन्, कुनै कुनै कामले आज यहाँलाई अलिकति दौडधुप कसरत गराउनेछ, तर मेहनत गर्नुभयो भने सफलता पनि हात पर्नेछ। कर्कट राशि, आजको ग्रह गोचरमा विशेष गरेर काम गर्न खोज्यो भने यस्तो नहुने योग देखिएको छ। अलिकति काम गर्न खोज्यो, कामको बिचबिचमा शत्रु लाग्न सक्ने अथवा काम बिग्रिन सक्ने योग देखिन्छ। अष्टमी व्याधिरुत्तमः शास्त्रले बताएको छ। आजको दिन स्वास्थ्यले पनि साथ नदेला र आजको दिनमा न्यून उपलब्धिमा नै चित्त बुझाएर काम गर्नुपर्ने दिन हो। जे छ त्यसैमा रमाउनुहोस्, परिश्रम गर्नुहोस्, मेहनती हुनुहोस् र फुर्तीका साथ काम गर्दै जानुहोस्, त्यसैमा खुसियाली छाउने दिन हो। सिंह राशि, आजको ग्रह गोचरले अत्यन्त राम्रो फल लिएर आइरहेको छ।
र घर परिवारमा आजको दिन अत्यन्त जमघट हुने, आनन्द प्राप्त हुने, आफूले गरेका प्रयत्नहरू सजिलै पार लाग्ने, आफ्नो लक्ष्यमा पुग्ने योग बनिरहेको छ। आज भाग्योदयपूर्ण दिन यहाँको रहेको हुनाले जे जस्तो गर्दै हुनुहुन्छ त्यो काममा यहाँलाई पूर्ण सफलता प्राप्त हुने शुभ दिन यहाँको रहनेछ। कन्या राशि। समयले यहाँको लागि राम्रै साथ दिइरहेको छ। भौतिक सुख सुविधाहरू वृद्धि भएर आउला। गाडी वाहनको योग देखिरहेको छ भने आज घर परिवारमा पनि केही न केही नयाँ उपलब्धिहरू हासिल हुनेछन्। आजको दिनमा आफन्त साथीभाइ इष्टमित्रहरूको पनि पूर्ण सहयोग सद्भाव प्राप्त होला। जग्गा जमिन सम्बन्धी कारोबारबाट अथवा पृथ्वीबाट उब्जाउ भएका चिजहरूको कारोबार पनि यहाँको लागि धेरै फलदायी रहने देखिएको छ र पशु चौपायाबाट पनि यहाँलाई राम्रो योग देखिएको छ। गाडी वाहनको योग छ। समग्र दिन यहाँको लागि चौतर्फी फलदायी सफलतामूलक दिन रहेको छ। तुला राशि। समय आजको दिन यहाँको लागि मध्यम रूपमा ग्रहहरू चलिरहेका छन्। कतै कतै कुनै कामहरू सजिलै पार लाग्ने छन् भने कुनै कुनै काममा दौडधुप कसरत धेरै गर्नुपर्ला। आजको दिन कतै कतै कामको बिचमा अलिकति मेहनत धेरै गर्नुपर्ने देखिएको छ। फल कम लाग्न पनि सक्छ, तर लगनशील भएर मेहनत गर्नुभयो भने, मिठो बोल्दै कार्यमा निरन्तरता दिनुभयो भने सफलता पनि हात पर्ने देखिएको छ। आजको दिनलाई सफल तुल्याउनको निमित्त आफै मेहनत गर्नुहोस्, आफै परिश्रम गर्नुहोस्, तब मात्रै यहाँको दिन फलदायी हुनेछ। वृश्चिक राशि। समयले आजको दिन यहाँको लागि ग्रहस्थितिहरू जस्तो हुनुपर्ने हो त्यस्तो आज देखिएको छैन। नचाहेको क्षेत्रमा अनायासमा खर्च हुन सक्ने योग देखिएको छ। आज निराशाजनक दिनको रूपमा ग्रह सञ्चार भइरहेको छ। मन पनि चञ्चल चञ्चल रहला र कसै कसैलाई पेटमा खराबी हुन सक्ने, आजको दिन कसै कसैलाई शत्रु लाग्न सक्ने, अपजस आउन सक्ने विभिन्न ग्रह देखिएको छ। सावधानी भएर काम गर्नुहोला। कसैको लही लहीमा नलाग्नुहोस्, मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, तब मात्र यहाँको दिन फलदायी रहनेछ। धनु राशि। समयले यहाँको लागि निकै राम्रो खुसियाली ल्याएर आइरहेको छ। आजको दिनमा परिश्रम गरेको भन्दा राम्रो परिणाम हात पर्ने देखिएको छ। आज कामको दायित्व पनि आज थपिएर आउला। आजको दिन हरेक क्षेत्रमा यहाँलाई राम्रो उपलब्धि हासिल हुँदै जाला। साथीभाइ इष्टमित्रहरूको पनि पूर्ण सहयोग सद्भाव प्राप्त हुनेछ। आजको दिन सजिलै पार लाग्ने सफल दिनको रूपमा ग्रहहरू चलिरहेका छन्। मकर राशि। समय यहाँको लागि भने आज ग्रह गोचरहरू राम्रै देखिएका छन्। आज एकादशी सर्वलाभम, आज एकादश स्थितिमा चन्द्रमा बसेकोमा सबै लाभ प्राप्त होला। भाग्योदय पूर्ण दिन यहाँको रहन गएको छ। आज चौतर्फी उन्नति प्रगति सफलतामूलक यहाँको दिन रहन गएको हुनाले जे जस्तो गर्नुभएको छ त्यो कामको नतिजा परिणाम अवश्य राम्रो आउनेछ। भाग्योदयपूर्ण दिनको रूपमा ग्रह सञ्चार भएको हुनाले आजको दिनमा सानो मेहनत गर्दा पनि ठुलो फल प्राप्त हुने, आजको दिनमा ठुला ठुला व्यक्तिले सहयोग गर्ने, उच्च विचार राख्नुहोस्, उच्च भावना राख्नुहोस्, सबैतिर प्रेम भावना प्रेम बरसाउनुहोस्, तपाईँको दिन पनि आनन्दित भएर जाने देखिन्छ। कुम्भ राशि। समय मध्यम रूपमा ग्रहहरू चलिरहेका छन्। आजको दिन कतै कतै कसैलाई राम्रो रहनेछ भने कसैलाई भने आजको दिनले त्यति साथ नदिन पनि सक्छ र आफ्नो भाग्य बलियो छ भने केही मात्रामा राम्रो होला, अन्यथा भन्न सकिने खालको दिन देखिएको छैन। तर जसले मेहनत गर्यो उसका लागि भने अवश्य नै राम्रो दिन रहेको छ। आज कसै कसैलाई आलस्यताले काम बिग्रिन सक्छ, मन चञ्चल चञ्चल हुन सक्छ, विभिन्न रूपमा अडचन बाधाहरूको सामना गर्दै अगाडि बढ्नुपर्ने दिन रहेको छ। मीन राशि। समय आजको ग्रहस्थितिहरूले गर्दाखेरि आज अनावश्यक रूपमा दौडधुप गर्नुपर्ने दिन रहेको छ। अनावश्यक रूपमा आज दौडधुप गरेको छ भने यस्तो काम नबन्ने, विभिन्न रूपमा मन चञ्चल चञ्चल पनि हुन सक्ने योग बनिरहेको छ। आजको दिन भने यहाँको लागि त्यति राम्रो मानिएको छैन। आज खाली दिनको रूपमा ग्रह देखिएको छ। आजको दिनमा कतै कतै राम्रो हुन हुन खोज्छ, फेरि काम बिग्रिने र सोचे जस्तो हल्का नहुने, कसै कसैलाई विश्वास गरो घात पनि हुन सक्ने, विभिन्न रूपमा केही न केही बाधा अडचनको योग परिरहेको दिन रहेको हुनाले सावधानी भएर काम गर्नु यहाँलाई उत्तम हुने ग्रहले देखाएको छ। हवस् त अन्य जानकारीका लागि विशेष गरेर अब ज्योतिष सम्बन्धी विभिन्न विधामा म यहाँहरूलाई जानकारी गराउँदै आइरहेको छु। आजको लागि पनि विशेष महत्त्वपूर्ण एउटा ज्योतिष सम्बन्धी टिप्स लिएर आएको छु। जीवनमा हामीहरूले नचाहँदा नचाहँदै पनि कहिले कहिले प्रारब्धले, पूर्वजन्मको कर्मले गर्दा कहिले कहिले हामीहरूको टाउकोमा ऋणमाथि ऋण, ऋणमाथि ऋण थपिएर पहाडले थिचे जस्तो हुन्छ शरीर।
घरमा गयो घरैले दबाए जस्तो हुन्छ कहिले कहिले। यो ऋण भन्ने कुरा, ऋण लाग्यो भने जीवनमा बर्बाद पार्दछ। त्यस हुनाले ऋण नलगाउँदा पनि सुख छैन, लाग्यो भने पनि सुख छैन र ऋण भएन भने पनि मान्छे सतर्क भएर उन्नति गर्न सक्दैन। ऋण धेरै भएर ऋणले च्याप्यो भने पनि त्यो व्यक्ति उठ्न सक्दैन। त्यसो हुनाले हामीहरूले ऋण लिँदाखेरि विचार पुऱ्याएर लिनुहोला र ऋण नलिकन पनि अगाडि बढ्न सकिँदैन। ऋण भनेको परापूर्वकालदेखि नै यो चल्दै आएको हामीहरूको यो परिपाटी छ र ऋण एक आपसमा व्यवहार गर्नुपर्ने हुन्छ र कहिले कहिलेको प्रसङ्गमा ऋणले धेरै दुःख दिइराख्यो, कहिले पनि ऋण तिर्न सकिएन, जीवन निराश भइरहेको छ, अब के गरौँ, अब के गरौँ, दिनदिनै पैसा माग्नेहरू आइरहेका छन्, आफू तल पर्नु परिरहेको छ, चाहेको त होइन तर परिस्थितिले कसै कसैलाई त्यस्तै पार्यो। अब के गर्ने, यस्तो परिस्थितिबाट गुज्रिरहनु भएको छ भने अब त्यो परिस्थिति तपाईँको एकनास रहँदैन, चिन्ता लिनु पर्दैन, किनकि हामीहरूका धेरै विधिहरू रहेका छन्। यसमा तपाईँलाई धेरै अप्ठ्यारो परिस्थितिले गाजिरहेको छ भने तपाईँलाई एउटा अत्यन्त अचुक विधि रहेको छ। यदि तपाईँले नराम्रो स्वप्न देख्नुहुन्छ, जहिलेसुकै कहिले कहिले तपाईँलाई ऐठन भइरहेको छ, कहिले कहिले तपाईँलाई सुत्दा निद्रा लाग्दैन र तपाईँलाई छटपटी छटपटी भइरहेको छ, विभिन्न रूपमा तपाईँलाई ग्रहले दुःख दियो, ऋण लाग्यो, व्याधि लाग्यो, नराम्रो स्वप्न देखियो आदि भएको छ भने चिन्ता नलिनुहोला। तपाईँले एउटा गजेन्द्र मोक्ष नाम गरेको पुस्तक पाइन्छ। यो भागवतमा रहेको छ, अष्टम स्कन्धमा तृतीय अध्यायमा वर्णन गरिएको छ गजेन्द्र मोक्ष। गजेन्द्र मोक्षलाई विशेष गरेर एउटा हात्तीलाई गोहीले हात्तीको दायाँ पछाडिको खुट्टा समातिदिन्छ र हात्तीले गोहीको खुट्टा तानेर लान्छ, मार्न मार्न खोज्छ। अन्तिममा गएर भगवानलाई उसले प्रार्थना गर्दछ। भगवानलाई प्रार्थना गरेपछि भगवान तुरुन्त आएर त्यो गोहीलाई पनि उद्धार गर्नुहुन्छ, त्यो हात्तीलाई रक्षा गर्नुहुन्छ। यो दिव्य पाठ रहेको छ भागवतको। यो पाठ नित्य सुन्यो भने तपाईँको ऋण, तपाईँको रोग, तपाईँको ऐठन, तपाईँको बाधा अडचनहरू, तपाईँका विभिन्न समस्याहरूलाई यो पाठले निदान गर्दछ। यो प्रत्यक्ष प्रभावकारी पाठ हो। यदि तपाईँको घरमा कसैलाई त्यस्तो समस्या परेको छ भने योग्य गुरुद्वारा जसले शुद्ध पाठ गर्न सक्नुहुनेछ, जो पढे लेखेर संस्कृत पढेर योग्य शुद्ध उच्चारण गर्न सक्ने गुरु हुनुपर्दछ। त्यो मन्त्रमा ठुलो प्रभाव हुन्छ। त्यो अनुसारले गर्नुभयो भने अवश्य सफलता प्राप्ति हुन्छ। यसको लागि सम्पर्क गर्न सक्नुहुनेछ। म आफैमा पनि मैले बनाएर यहाँहरूलाई दिन सक्ने हुनेछु। मसँग सम्पर्क गर्न सक्नुहुनेछ। यो पाठको लागि मोबाइलमा राखेर पनि सुन्न सक्नुहुनेछ। हवस् त अन्य जानकारीका लागि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा, गौरीघाट, पशुपति क्षेत्र, काठमाडौँ, 98 450 82 183। हवस् त यहाँको दिन शुभ रहोस्। ओम मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि।